है त, दुईजना यसो गरेर नगरपालिकाको के अरे वडाबाट सानो ठुलो साइज होइन, फेरि ठुलो चाहिँ निकाल्नु योभन्दा अलिकति ठुलो कलात्मक चाहिँ हुनु पऱ्यो त्यो है। त्यसको रोज एन्ड निशानको लेआउट।
यहाँ यसरी बुद्धको मूर्ति राख्ने चाहिँ
ए यहाँ चाहिँ के अरे सर, के अरे यसो भनिदिनु न, यो के राख्ने भनेर।
यहाँ चाहिँ खास गरेर एउटा बुद्धको एउटा यस्तोबाट मूर्ति राख्ने भनेर चाहिँ अस्ति कुरा भएको थियो।
हजुर।
जुन दिन यहाँ हाम्रो नेपाल बौद्ध गुम्बा धरानको 18को चाहिँ गुम्बा नयाँ गुम्बा बनाउने शिलान्यास गरेको दिन चाहिँ त्यो उहाँले चाहिँ यहाँ बनाउनु पर्छ, एउटा मूर्ति राख्नुपर्छ भनेर कुरा भयो। त्यही कुराको लागि अहिले बात भएको हो। उहाँले हेर्नु भर्खर आउँछ।
ए र यहाँ धरान 18को वडाध्यक्षसँग यसरी छलफल चलिरहेको छ।
बिरामी नि के अरे लडेको रहेछ, रामप्रकाश गाउँपालिकाको रहेछ। पहिलो लडेर फेरि यहाँ त बिहान बाथरुममा लडेर
यहाँ चाहिँ के बन्न लागेको हो सर? अघि मेयर साहेबसँग के छलफल भयो सर?
बुद्धको मूर्ति हुन्छ नि, बुद्धको मूर्ति अब गुरुङ गुम्बा त्यो भएको नाताले एउटा सानो हेर्दाखेरि पनि राम्रो चिटिक्क हुन्छ नि, बुद्धको मूर्ति बनाउन आँटेको।
हजुर। ए यहाँनिर है यो ठ्याक्कै रोडको बिचको भाग हो नि त यो।
हजुर यो हजुर
ए अहिले मेयर साहब पनि आउनु भएको थियो यहाँ?
भर्खर आएर जानुभयो मेरो साहब।
हजुर। ए के कुरा भएको छ दाइ तपाईँ र उहाँ बिचमा?
जस्तो
मेरो साहबसँग कुरा भएछ। अब यो पनि अब फेरि मुद्दा लाउने हो कि होइन, त्यो भएको नाताले मैले मेरो साहबलाई पनि पहिला पनि भनेको थिएँ, अहिले पनि किन भन्दा समन्वय बीपीसँग गर्दाखेरि राम्रो हुन्छ कि जस्तो लाग्छ।
ए किन मुद्दा चाहिँ कसको फेरि लाउने हो कि भन्नुभएको छ, कसले लाउला फेरि?
अब त्यहाँ समन्वय गरेको भए, त्यहाँ पत्र काटेको भए, पत्र पठाएको भए त त्यो विवादै हुँदैन रहेछ। सामान्य कुरा हो। त्यो जुन तरकारी जुन बजार छ भाइरल तरकारी बजार, त्यो वास्तवमा सामान्य, किनभने अहिले बीपी सुन्दर बजार बनेको छ, यो यत्रो हुन्छ नि अगाडि त्यत्रो छ, त्यो समन्वय चाहिँ गर्नुपर्छ भन्ने मेरो चाहिँ अनुरोध होइन।
ए तरकारी सेटको कुरो? हजुर हजुर। अँ ए त्यति मात्रै। त्यो भएको भए यसरी काम रोकिँदैन थियो भन्ने कुरा।
रोकिँदै रोकिँदैन, किन मुद्दा नै हाल्छ यो कुरा भयो। त्यो भएको कारणले चाहिँ मुद्दा मामला।
ए अब यो विषय चाहिँ त्यस्तो अवस्था नआउन, अब तपाईँको पनि वडाको मुख्य चोकै हो यो होइन, यसलाई तपाईँले पनि त केही भूमिका खेल्नु होला, के गर्नुहुन्छ तपाईँ वडाध्यक्षको हिसाबले?
हजुर सायद मेरो विचारमा भोलि सिनेटको बैठक होला।
रोकियो कि भन्ने पनि सुन्यो।
ए हो, त्यो त मलाई थाहा भएन, तर पनि सिनेटको बैठक भएको कारणले चाहिँ म पनि जस्तो साहबलाई या मेरो साहबलाई है पनि भनेको छु, त्यो भएको नाताले समन्वय गरिवरी गर्दाखेरि राम्रो उत्तम हुन्छ जस्तो लाग्छ।
हजुर। तपाईँको चाहिँ विचारमा के छ भाइ यो यहाँ बुद्धको मूर्ति राख्ने मेयर साहबको योजना?
यो त एकदम राम्रो कुरा हो। हामीले त वास्तवमा यो त्यतिकै हुन्छ नि, टिनको ढङ्ग हामीले लिएर वाडाले लिएर वास्तवमा यो राखेको हो, एउटा धुपीको बिरुवा पनि रोपेको, तर वास्तवमा हामीले यो वास्तवमा यो थ्री लाइन नभएको भए हामीलाई चाहिँ यो पुरानो गेट हो होइन, यो गेट खोल्ने हाम्रो कुरा पनि भइसकेको थियो यो।
हजुर। हजुर। ए इमर्जेन्सी जाने गेट यो?
हजुर मान्छे छिर्ने गाडी होइन, मान्छे पहिलाको जस्तो दन्तकालमा यो बन्द भएको थियो।
हजुर
अनि यताको मान्छे र यताको मान्छे पनि हुन्छ नि, अहिले अब यो ऊ छैन।
हजुर।
हामीले चाहिँ वास्तवमा 23 लाखको एउटा हाइवे ब्रिज बनाउन आँटेको थियौँ, तर यो लाइनले गर्दाखेरि चाहिँ, यो थ्री फेजले गर्दाखेरि चाहिँ हामीलाई रोक्यो।
ए
यो वार्ड चाहिँ पहिल्यै 2 वर्ष अगाडि नै, यो 2-3 वर्ष अगाडि नै बन्ने कुरा
भनेपछि यो विषयमा तपाईँको कुनै त्यो खालको असहमति केही छैन
मेरो किन हुनु, यो राम्रो कामको लागि, किन भन्नाले एउटा जातको मात्रै होइन, सबैको हो होइन।
सबैको?
त्यो भएको नाताले यहाँ बन्नु जरुरी छ लाग्छ
यहाँ त मास्टर बुद्ध चोक छ, खासमा त्यहाँ हुनुपर्ने भनेर पहिलेदेखि पनि कुरो त हल्का उठ्थ्यो होइन,
होइन। यो वास्तवमा सामाजिक संस्थामा जे आए पनि वास्तवमा 2056 सालमा हाम्रोमा रेकर्डै छ वास्तवमा। यो त पहिल्यै हाम्रो हुन्छ नि यहाँको अग्रज बडाबडीहरूले चाहिँ वास्तवमा निर्णय गरेर बनाउँदा त्यहाँ चाहिँ हुन्छ नि त्यही बनाउनु पर्छ। तर अहिले आएर चाहिँ अब समयअनुसार हुन्छ नि त्यहाँ चाहिँ बुद्धको मूर्ति बनाउँदाखेरि बुद्ध चोक पनि हो, बुद्धको मूर्ति बनाउँदाखेरि राम्रो हुन्छ भन्ने कुरा तर 56 सालमै निर्णय गरेको छ।
हजुर
तर जे जस्तो भए पनि यहाँ बन्दैछ गुम्बै अगाडि, त्यो भएको नाताले राम्रो कुरा हो,
गुम्बै अगाडि चाहिँ भन्दैछ।
हो
यो राम्रो साइट हो। धन्यवाद।
जस्तो यो तरकारीको बारेमा चाहिँ तरकारी सेट जुन बन्यो नि त्यसको बारेमा वडा अध्यक्ष चाहिँ खासै बोल्नु भएन भन्ने कुरो नि आइरहेछ,
अब अहिले यो मुद्दा मामलामा गयो, मैले धेरैचोटि हामीले समन्वय पनि गऱ्यौँ, नगरपालिकामा बीपीमा पनि गयौँ।
हजुर।
अब यो मुद्दा परेको कारणले यसमा हुन्छ नि, यसमा बोल्नुभन्दा पनि नबोल्नु बेटर हुन्छ।
नबोल्दा राम्रो।
तरकारी बजारको विषयमा।
हजुर।
तर त्यो त कार्यपालिकाले नै निर्णय त गरेको थियो है, थाहा थियो हजुरहरूलाई, सबैलाई थाहा थियो।
सबै थाहा थियो। मैले मेयर साहबलाई पनि पहिल्यै भनेको थिएँ, किन भन्नाले यो खुला व्यायामशाला भनेको धरानमा पहिलोचोटि हामीले 18ले बनाएको, हामीले पत्र काटेर यहाँ विरोध पनि भएको, तपाईँहरूलाई पनि थाहा छ, 50-60 जना रेली गऱ्यो, अनेक गऱ्यो होइन।
हो हो
कस्तो थियो स्थिति, कस्तो थियो त्यो ठाउँ। र बनिसकेपछि हामीले समन्वय चाहिँ गऱ्यौँ है, तर त्यो बनिसकेपछि त्यही विरोध गर्ने, त्यही नारा जुलुस गर्नेले चाहिँ हामीलाई धन्यवाद अध्यक्षज्यू प्रवीणजी होइन, फोनबाट पनि वडा कार्यालयमा भेट्दाखेरि पनि भन्यो, किन भन्नाले त्यो त्यस्तै बन्छ भन्ने उहाँले कल्पना पनि गर्नुभएको थिएन। तर खुला व्यायामशाला भयो, बन्यो होइन, चिटिक्क हेर्दाखेरि पनि त्यो भएको नाताले चाहिँ उहाँहरूले धन्यवाद पनि दियो। त्यही तरिकाले म एउटा अनुरोध गर्न चाहन्छु, एउटा जे गर्दाखेरि पनि घर बनाउँदाखेरि पनि वल्लो पल्लो सदस्यहरूलाई सोधिन्छ,
हो
उनीहरूको सोधेर वल्लो पल्लोलाई सोधेर हामीले एउटा सहमति अनुसार यो पनि वास्तवमा उहाँहरूलाई समन्वय गऱ्यो भने नाइ भन्दैन बिपीले पनि।
सहमति लिइन्छ। हो यो जस्तो त यो बुद्धको मूर्ति जहाँ राखिन्छ नि, यो पनि के बीपी को जग्गाको जस्तो जसरी त्यो तरकारीको विवाद हो त्यस्तो हुने सम्भावना छ र त यहाँ यो जग्गा चाहिँ?
त्यस्तो त छैन। र पनि एउटा किन भन्नाले अब बीपी नजिकै हो, सदिएर कहाँ त बीपी नै हो जे जस्तो भए पनि होइन।
ए हो हो
अनि बीपीलाई पनि एकताल अनुमति एउटा पत्र पठाउँदा केही हुँदैन जस्तो लाग्छ,
तर त्यो तरकारीको जस्तो यो त्यो खालको विवाद नहोला यसमा।
नहोला र हुँदैन पनि जस्तो लाग्छ मलाई।
हजुर पक्कै पनि हुन्छ। उहाँ हुनुहुन्छ नरेन्द्र कुमार राई, वडा अध्यक्ष 18 नम्बरको वडा अध्यक्ष।
भनेपछि यो बुद्धको मूर्ति चाहिँ कसले राख्न आँटेको सर? यो वडा
त्यो तपाईँ हामी सबैले हजुर
वडा 18ले नै भन्नु पर्यो कि सबैले?
यो मेयर साहबको कन्सेप्ट हो। अस्ति कार्यक्रम हुँदाखेरि मेयर साहबले बोल्नुभएको थियो, त्यो भएको नाताले वडा कार्यालयसँग जसरी समन्वय मेयर साहबले गर्नुभयो, बीपीसँग पनि त्यही गर्यो भने अति उत्तम हुनुहुन्छ जस्तो लाग्छ।
हजुर हजुर।
हरेक कुरामा समन्वय गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ।
आज प्राविधिक पनि आएको हो दाजु यहाँ?
हजुर हजुर, नगरबाट पनि आएको छ, वडाको तर्फबाट पनि उहाँ हुनुहुन्छ, वडाको तर्फबाट पनि आएर मेयर साहब जानुभयो।
ए सर्वेहरू जस्तो अब।
हजुर हजुर, यहाँ अब सबै कुरा नापजाप गरेर चाहिँ
हजुर ओके हुन्छ।
जस्तो यो यहाँनिर यो बीपी जाने बजार छ नि, यो जुन यो बाटोमा अहिले पनि यसरी सिटी सफारीहरू अलिकति यस्तो छ भन्ने, अलिकति त्यस्तो छ भन्ने गुनासो चाहिँ बढिरहेछ है वडाध्यक्षज्यू, के छ यसमा?
हजुर। ओहो, यो त अब सोधिहाल्नु होइन होइन, यहाँ सुन्नुहोस् है, तपाईँले अत्यन्तै राम्रो कुरा सोध्नुभयो।
हजुर,
तर मेरो भनाइमा चाहिँ किन भन्नाले हामीले पटक पटक 11 चोटिमा यो सम्म पुऱ्यायौँ। तपाईँहरूले सोध्नुभन्दा पनि तपाईँहरूले पनि यसो हुन्छ नि त्यहाँ गएर कमसेकम मान्छेहरूलाई, जस्तै पहिला 3टा 4टा थियो होइन, बाइक राख्थ्यो, स्कुटी राख्थ्यो, सफारी सिटी सफारी राख्थ्यो, टेम्पो राख्थ्यो।
त्यो
अहिले त एक लाइनमा भएको छ नि त। हामीले 3टा सफारी, 3टा टेम्पोलाई र त्यो एम्बुलेन्स राख्नेहरू पनि यहाँ हामीले बनाइदियौँ। र तल्लो साइडमा छ बीपी सुन्दर बजार तलतिर, त्यो त अहिले त गर्वको कुरा मान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर,
तपाईँले बाटो पनि फराकिलो बनाइदिनु भएछ तल।
56 फिटको हजुर बनाएको।
बाटो छँदैछ, तर यो बाटो पनि अहिले सानो जस्तो भयो होइन सर?
हजुर, यो त समयअनुसार हो।
हो
धरान धनगढी रोड हामी त्यो बन्दै गर्दाखेरि हामी ताली मार्थ्यौँ, कत्रो ठुलो लाग्थ्यो, अहिले कोही पनि सानो लाग्छ। उता लाइन चाहिँ हेर्नु कत्रो फराकिलो लाग्थ्यो, अहिले आएर सानो हुन्छ नि, किनभने बजार विस्तार हुँदै गयो, त्यही अनुसारले
हो,
सवारी साधनहरू बढ्यो।
जनसङ्ख्या हरेक कुरा हजुर त्यो भएको नाताले
ल।
अब यो कति फिटको मूर्ति बन्ने भन्ने त्यस्तो केही बनिसकेको छ त?
यो प्राविधिकले उ गर्छ, आजदेखि सुरु गर्छ, त्यस पछाडि मात्रै थाहा हुन्छ।
हजुर ओके हुन्छ, हस् हस्, thank you.
हस् त, धन्यवाद।
र यो यहाँनिर मूर्ति बन्ने नै भएछ होइन सर? तपाईँ चाहिँ अब यहाँको गुम्बाको पनि हुनुहुन्छ होइन?
निर्माण समितिको सचिव चाहिँ म हो।
हो हो।
हजुर,
के छ मूर्ति अब बन्ने नै भयो यहाँनिर?
हेरौँ अब समयले उहाँले भनिहाल्यो परिस्थितिको अनुसार बन्नुपर्छ। वास्तवमा भन्यो भने मेरो हिसाबमा चाहिँ मूर्ति चाहिँ खास माथिल्लो चाहिँ ठाउँमा बन्नु पर्थ्यो। बुद्ध चोक भनेर त्यो ठाउँलाई चाहिँ नाम थियो, तर बुद्ध चोकमा ठाउँमा आज गएर तपाईँ बुद्ध चोक भनेर नाम त्यहाँ जानु भने त्यहाँ बुद्धको कुनै पनि यस्तो चिज तपाईँले त्यहाँ पाउनुहुन्न।
बुद्ध चोक।
मैले पनि यो कुराहरू धेरैपल्ट राखेँ, तर यो कुराहरू चाहिँ अहिलेसम्म केही पनि कार्यान्वयन भएको छैन। तर त्यो ठाउँमा बुद्ध चोक तपाईँहरू आफै जाँदाखेरि हेर्नुहोस्, त्यहाँनिर बुद्ध चोक भनेर धरानको भौगोलिक आधारले त्यहाँनिर बुद्ध चोक तपाईँ जानु भने बुद्धको तपाईँहरूले त्यहाँ के पाउनुहुन्छ त? वास्तवमा त्यहाँ हेर्नु केही पनि छैन। मेरो चाहिँ यसमा ठाउँमा विरोध त म भन्दिनँ, र पनि वास्तवमा सबैजनाले एउटा जनप्रतिनिधिहरू, यहाँको गण्यमान्य सबैजनाले बुझेर चाहिँ यो चाहिँ सायद त्यहाँ नभएर बुद्धको चिजमा एउटा कुनै एउटा चिज त्यहाँ चिनिने चिज र बाहिरको मान्छेहरू आएर पनि कहाँ जाने भनेर बुद्ध चोक जाने, त बुद्ध चोक जाने भनेर त्यहाँ आउँदाखेरि चाहिँ उहाँले केही पनि बुद्ध चिज त देख्नुहुन्न भने कसरी उहाँले बुद्ध चोक भनेर उहाँले सक्नुहुन्छ? त्यस कारणले गर्दा त्यसको पनि एउटा केही चिज भए चाहिँ हुने थियो कि भन्ने मेरो चाहिँ सोच लाग्छ।
अब यहाँ चाहिँ बन्न आँटेको छ मूर्ति, यो तपाईँ हामी उभिएको ठाउँमा, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ?
अब यसमा चाहिँ हामीले यसमा हामीले कुनै पनि नेगेटिभ हाम्रो पोजिसन हुँदैन यसमा, किनभने अस्ति जुन समयमा हामीले यहाँ यो पुरानो गुम्बा एकदमै ध्वस्त भूकम्पले भएको कारणले गर्दाखेरि नयाँ गुम्बा हामीले जब निर्माण गर्ने कुरा आएको थियौँ त्यस दिन हामीले यो कुरा राखेको थियौँ। तर नगर प्रमुखज्यूले आफैले नै यहाँ चाहिँ यस्तो हुनुपर्छ है, एउटा बुद्धको एउटा सानो एउटा मूर्ति यहाँ राख्नु पर्यो भनेर उहाँले नै एउटा प्रतिबद्धता राख्नुभएको छ। त्यसको लागि हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ।
तपाईँ यो गुम्बा पुनर्निर्माण समितिको सचिव हुनुहुन्छ,
हजुर, म अहिलेको लागि कार्य सचिव छु,
के नाम हजुरको?
निर्माण समितिको सचिव।
तपाईँ?
हजुर, म भोला गुरुङ, निर्माण समितिको सचिव।
ल हवस् सर, हवस्।
धन्यवाद।